जस्तै अध्यक्ष जुन प्रचण्डमाथि एक प्रकारले जुन जुत्ता प्रहार भए र हजुरले जुन प्रसङ्ग पनि जुन त्यो बिचमा जुन जोड्नुभयो, कमसेकम कता यो बहिर्गमित जनमुक्ति सेना नेपालकै सङ्गठनभित्रकै कता जुन सदस्यले प्रहार गरे त होइन भन्ने खालको जुन क्वेसन हजुरले सम्बोधन गर्दै गर्दाखेरि त्यो कुराहरू जोड्नुभयो। पक्कै पनि उहाँ एउटा रतन तिरुवा भन्ने जुन व्यक्ति उहाँ एउटा जुम्लाका जुन रहेछन्, प्रहार गरेर नै त्यो एउटा जुन समस्या समाधान थिएन, अथवा जुन प्रचण्ड कमरेडले जुन त्यहीँ भेटेर त्यहीँ जुन मञ्चमा गएर भेटेर चाहिँ आफ्नो वेदनाहरू जुन पोखेको भएदेखि त्यसले अर्को खालको एउटा जुन सन्देश जान्थ्यो कि भन्ने पनि हो होइन। त्यो पनि जुन उहाँको तर्फबाट जुन त्यो पनि अब देखिएन। डाइरेक्ट जुन एउटा जुन त्यहाँ जुत्ता प्रहार गरे तर जुन लागेन भन्ने जुन कुराहरू अहिले जुन त्यो एउटा भिडियो पनि जुन सार्वजनिक भइसकेको छ र जुन तपाईँको हरेक जुन एउटा मिडियाहरूमा पनि त्यो छापछापी जुन भइसकेको जुन अवस्था छ, कमसेकम अब उहाँबाट भएका यो जे खालको एउटा जुन एउटा आवेगमा भएका जुन त्यो एउटा गल्तीहरू जुन छन्, राज्यले यसलाई ठुलो जुन इस्यु नबनाइयोस्। अब भेट्न नजाने भन्ने कुरा पनि हुन्न होइन। उहाँमाथि जुन एउटा सहानुभूति जुन हाम्रो छ, किनभने हामीले पनि एउटा शहीद परिवारको जुन एउटा व्यस्त जुन एउटा सपना पुरा गर्नुपर्छ भनेर पनि हामीले त्यो कुराहरू जुन उठाइरहेको छौँ होइन।
तपाईँहरू जानुहुन्छ भनेपछि उहाँलाई भेट्नलाई
होइन त अब उहाँलाई जुन भेट्न नजाने भन्ने कुरा भन्नु, अब उहाँ एउटा शहीद परिवारको एउटा जुन छोरा नै हुनुहुन्छ, त्यहाँ उल्लेख समाचारमा जुन उल्लेख भएको अनुसार होइन,
आपले के यो प्रतिगामीले नै प्रचण्डलाई चाहिँ अलिक कमजोर बनाउनका लागि यो खालको घटना रचिएको हो जस्तो तपाईँको भान हुन्छ, त्यस्तो काहीँ देखिन्छ त्यस्तो?
उहाँ एक प्रकारको शहीद परिवारको जुन व्यक्ति हुनुहुन्छ, छोरा हुनुहुन्छ, त्यो आवेगमा चाहिँ उहाँले अन्जानमा वा जानाजान त्यो खालको एउटा जुन घटेको जुन घटना हो भन्ने हिसाबले चाहिँ कमसेकम उहाँलाई एक प्रकारको एउटा माफी राज्यले दिनुपर्छ। जुत्ता जुन प्रहार भयो त्यो चाहिँ अलिकता जुन त्यो जुत्ता प्रहार हुनुसम्म त एउटा त्यो चाहिँ अलिकता जुन गलत देखियो होइन, किनभने एउटा आवेगमा आएर जुन त गर्नुभयो त्यही पनि अब भोलि जुत्ता मात्र नभएर यी पीडितहरूले चाहिँ हिजो सिकेका सिपलाई नै फेरि उहाँहरूको टाउको माथि नै फेरि प्रयोग हुने खालको जुन अवस्था जुन सिर्जना आयो भने, तर यहाँ राज्यले थेक्न नसक्ने खालको एउटा विद्रोह भयो भने त्यतिखेर जुन उथल पुथल हुने खालको एउटा अवस्था सिर्जना भयो भने त्यसको जिम्मा कसले लिने?
के यो साँच्ची नै? दर्शकबिनहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दीपक गुरुङ भने तपाईँहरू हेर्दै हुनुहुन्छ गोर्खा लाइभ टिभी र आज हामीसँग विशेष कुराकानीका लागि हुनुहुन्छ बहिर्गमित जनमुक्ति सेना नेपालका उपाध्यक्ष साथै प्रवक्ता राजन थापा हुनुहुन्छ र उहाँसँग विशेष गरी आज भएको एउटा घटना जुन पूर्व प्रधानमन्त्री साथै नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डमाथि आज जुत्ता प्रहार भएको छ, कतै उहाँहरूकै सङ्गठनबाट भएको त होइन र यो देशमा के भइरहेको छ अहिले पछिल्लो अवस्थामा? उहाँहरू प्रचण्ड निवास पनि केही समय अगाडि उहाँहरूको मुद्दालाई लिएर जानुभएको थियो। हामी यसै विषयमा रहेर चाहिँ हामी विशेष कुराकानी गर्दैछौँ। राजन सर, यहाँलाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
पछिल्लो अवस्थामा देशमा यो अहिले के भइरहेको छ, तपाईँ के लाग्छ अहिलेको पछिल्लो अवस्था? तपाईँहरू हिजोको दिनमा देश विकास गर्ने भनेर हिजो 10 वर्ष जनआन्दोलनमा पनि लाग्नुभयो र तपाईँहरू अहिले पनि कतिपय साथीहरू अहिले पनि आफ्नो ज्यानमा चाहिँ गोली बोकेर छर्रा बोकेर हिँडिरहनु परेको अवस्था छ। अहिलेको राजनीति माहौललाई चाहिँ कसरी चाहिँ बुझ्नु भएको छ हजुरले?
सर्वप्रथम त हिजो एउटा हाम्रो देशमा चाहेर वा नचाहेर एउटा मुलुकमा 10 वर्ष जनयुद्ध भए, त्यस 10 वर्ष जनयुद्धबाट कमसेकम 17,000 जुन शहादत भयो भने 12-13 हजारको जुन एउटा सङ्ख्यामा घाइते अपाङ्गहरू पनि भए र त्यस साथसाथै 4008 जनालाई चाहिँ एउटा बहिर्गमन बनाएर एउटा अयोग्य जुन बिल्ला भिराएर जुन समाजमा फर्काइए। भनिसके पछाडि सायद अब अहिले जे खालको एउटा जुन एउटा देशमा घटना परिघटनाहरू अहिले जुन अब बढिरहेका छ, अहिले जुन अब त्यसरी जुन एउटा मूर्त रूपले जुन एउटा घटनाहरू जुन अब अगाडि जुन बढिरहेको छ, पक्कै पनि यी जस्तै जुन आज पनि अब हामीले जुन एउटा घटनाक्रमहरू पनि देख्यौँ, जस्तै अध्यक्ष जुन प्रचण्डमाथि एक प्रकारले जुन जुत्ता प्रहार भए र हजुरले जुन प्रसङ्ग पनि जुन त्यो बिचमा जुन जोड्नुभयो, कमसेकम कता यो बहिर्गमित जनमुक्ति सेना नेपालकै सङ्गठनभित्रकै कता जुन सदस्यले प्रहार गरे त होइन भन्ने खालको जुन क्वेसन हजुरले सम्बोधन गर्दै गर्दाखेरि त्यो कुराहरू जोड्नुभयो। पक्कै पनि उहाँ एउटा रतन तिरुवा भन्ने जुन व्यक्ति उहाँ एउटा जुम्लाका जुन रहेछन्, मैले पनि त्यो न्युजहरूबाट मात्रै जुन एउटा जुन त्यो प्राप्त जुन गरेँ, त्यो पढेर जुन मैले अध्ययन गरेर जुन त्यो प्राप्त गरेँ र उहाँको जुन एउटा पीडा जुन के देखियो भन्नुहुन्छ भने उहाँका जुन बुबा मोहन तिरुवा भन्ने चाहिँ एउटा त्यतिखेर जनयुद्धकालमा चाहिँ राज्यद्वारा चाहिँ मारिएका जुन एउटा शहीद परिवारका जुन उहाँ एउटा बच्चा रहेछ, उहाँ चाहिँ एउटा छोरा रहेछ भन्ने कुरा चाहिँ त्यहाँ एउटा जुन खुलासा जुन भएका छ, हरेक जुन न्युजमा जुन हामीले जुन पढ्न सक्छौँ।
त्यसो भने उहाँ चाहिँ तपाईँहरूको सङ्गठनभित्रकै व्यक्ति हो नि त,
हजुर होइन, यो हाम्रो बिल्कुलै जुन हाम्रो 4008 भित्रको जुन उहाँ हुनुहुन्न, उहाँ चाहिँ बिल्कुलै जुन होइन हाम्रो सङ्गठनभित्रको जुन पर्नुहुन्न रतन तिरुवा होइन, मात्र उहाँ चाहिँ उहाँको जुन एउटा पीडा चाहिँ जुन के देखियो, के पाउन सकियो भन्नुहुन्छ भने जस्तै उनका जुन बुबा मोहन तिरुवा भन्ने चाहिँ जब एउटा द्वन्द्वकालकै जुन क्रममा उहाँलाई तत्कालीन एउटा माओवादी जुन विद्रोहमा जुन उहाँ पनि जुन लाग्नु भएको रहेछ उहाँको बुवा, त्यतिखेर तत्कालीन एउटा राज्यकै जुन एउटा जुन माताहतबाट जुन उहाँको चाहिँ एउटा जुन शहीद जुन एउटा मृत्यु जुन भएको रहेछ, जुन शहीद परिवारको जुन व्यक्ति हुनुहुँदो रहेछ, त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको एउटा आवेग चाहिँ के देखियो भन्नुहुन्छ भने जब यत्र मुलुकमा एउटा 10 वर्ष जुन जनयुद्ध जुन एउटा जुन पार गरेको अहिले 14-15 वर्षसम्म एउटा जुन भइसक्दाखेरि पनि कमसेकम यो शहीद परिवारहरूको जुन एउटा समस्या समाधान जहाँको त्यहीँ हुनु, सडकमा जुन हुनु र एउटा न्याय नपाएको एउटा जुन अनुभूति जुन भइसके पछाडि त्यो एउटा आक्रोशले चाहिँ जसरी जुन आज एउटा कार्यक्रम जुन मार्फत चाहिँ उहाँले आवेगमा जुन आएर जसरी एउटा रिसमा जुन आवेगमा जुन आएर त्यो एउटा जुन जुत्ता जुन प्रहार गर्ने एउटा जुन माध्यम चाहिँ जुन त्यो बन्यो, त्यो भनेकै उहाँको एउटा आक्रोश जुन रहेछ, उहाँको जुन आवेग रहेछ, किनभने आफ्नो बुवा गुमाउनु जुन परेको जुन अवस्था र त्यसको जुन पीडाको जुन कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो खालको एउटा उहाँले अझै जुन के बयान दिनुभएको छ भने जुन अब प्रहरी जुन चौकीमा पनि के बयान दिनुभएको छ भन्दाखेरि उहाँको एउटा वर्ग सङ्घर्षको जुन कुराहरू जुन गर्दै गर्दाखेरि उहाँको जुन भाषण जुन गर्दै गर्दाखेरि त्यहाँ चाहिँ चित्त नबुझेर मैले चाहिँ त्यो प्रहार गर्नु बाध्य भएँ भनेर चाहिँ उहाँले त्यो खालको एउटा बयान चाहिँ उहाँले दिनुभएको छ।
पूर्व लडाकु त हुनुहुन्छ होला। कसले चाहिँ मार्नु भएको छ उहाँको बुवालाई चाहिँ त्यो अवस्थामा? प्रचण्डजीको के कुरा चाहिँ चित्त बुझेन उहाँलाई, त्यो स्पष्ट पारिदिनुहोस् न।
त्यो भनेर हजुर त्यो भनेर जुन चित्त त्यो कसरी जुन उहाँलाई चाहिँ चित्त बुझेन हुनुहुन्छ भने हुन त एक प्रकारले उहाँको एउटा पीडा त छ, एउटा शहीद परिवारको जुन एउटा छोरा हुनुहुन्छ होइन, एउटा देशको जुन एउटा जुन त्यो एउटा शहीद हो नि त, बनिसके पछाडि उहाँलाई जुन एउटा जबकि शहीद परिवारको एउटा जुन सपना जहाँको दिन तयार जुन रहिसके पछाडि त्यो सपना जुन पुरा नभइसके पछाडि उहाँलाई त्यो खालको एउटा आवेग, त्यो खालको एउटा भित्रबाट चाहिँ एउटा विद्रोह चाहिँ उहाँलाई जुन जागेको रहेछ र त्यो सहन नसकेर चाहिँ कमसेकम उहाँले चाहिँ त्यो खालको जुन प्रहार गर्नु बाध्य भएको रहेछ। यसलाई म के पुष्टि जुन कसरी जुन एउटा यसलाई चाहिँ मैले जुन एउटा विश्लेषण गर्न चाहन्छु भने जब एउटा 10 वर्ष जनयुद्धमा 70,000को एउटा जुन एउटा बलिदान भए, 12-13 हजारको जुन एउटा जुन शहीद जुन अब अथवा जुन घाइते अपाङ्गहरू भए, कमसेकम अहिले ती समस्या समाधान जुन हुन सकिरहेको जुन अवस्था पनि छैन। अहिले ती सबै जुन पीडितहरू जुन सडकमा जुन छटपटिरहनु परेको जुन अवस्था पनि छ र त्यस साथसाथै 4008लाई पनि एउटा अयोग्य जुन घोषित गरेर जुन सडकमा जुन छोडिएको छ। भनिसके पछाडि अझै उहाँ नेतृत्वहरूले जुन एउटा सचेत अब के हुनु पर्यो हुनुहुन्छ भने यो घटनाबाट जुन उहाँहरू जुन एउटा आक्रोश हुने होइन कि अब हामीले टुङ्गाउनु पर्ने शान्ति प्रक्रियाको जुन एउटा अधुरा जुन कार्यलाई चाहिँ हामीले जुन पुरा गर्नु जुन एउटा दिशातिर जानुपर्छ र अझै पनि यो शान्ति प्रक्रिया जुन पूर्णता पाएको छैन यसलाई टुङ्गाउने सन्दर्भमा हामी गम्भीर हुनुपर्छ भन्ने एउटा मानसिकता यो घटनाबाट कमसेकम यहाँका शीर्ष नेतृत्वज्यूहरूले जुन सिक्नुपर्छ, राज्यले जुन सिक्नुपर्छ र यति जुन मात्र जुन नभएर सबभन्दा पहिला जुन प्रचण्ड जुन कमरेडले जुन यसको जुन दायित्व जुन लिनुपर्छ अनि त्यस पछाडि या राज्यले जुन दायित्व लिनुपर्छ र शीर्ष नेतृत्व दलहरूले चाहिँ यसको जुन दायित्व लिनुपर्छ। किनभने आज एउटा आवेगमा जुन आएर जुन उहाँले चाहिँ एउटा जुत्ता जुन प्रहार जुन गर्ने एउटा माध्यम बन्यो होइन, यदि भोलि त्यही 70,000 जुन एउटा पीडित जुन शहीद परिवारहरूले चाहिँ एक प्रकारको एउटा विद्रोह चाहिँ एउटा जुन सिर्जना गर्यो भने त्यसको जुन अवस्था के होला, राज्यले जुन थेग्न नसक्ने जुन अवस्था जुन सिर्जना हुनसक्छ। यदि 12-13 हजार जुन एउटा जुन अब तपाईँको जुन घाइते अपाङ्ग जुन उहाँहरू जुन हुनुहुन्छ सडकमा, उहाँहरू त्यो खालको एउटा जुन एउटा विद्रोहमा जुन उत्रिनु भयो भने जुन त्यसको जुन अवस्था जुन के हुनसक्छ, त्यो राज्यले जुन थेक्न नसक्ने खालको जुन विद्रोह हुनसक्छ होइन। अनि यही जति 4008 जनालाई एउटा अयोग्य घोषित गरेर जुन सडकमा जुन छोडिएका छ, अहिले हामी पनि एउटा सडकबाटै जुन एउटा आफ्नो जुन अधिकारको निम्ति लडिरहेका छौँ। यदि यही 4000ले पनि भोलिका दिनमा चाहिँ फेरि यो विद्रोह जुन सुरुवात ल्यायो भने के राज्यले जुन थेक्न सक्ला?
तपाईँहरूको
तर यी चिजहरूलाई चाहिँ उहाँहरूले बेलामा जुन ध्यान दिनुपर्छ। जसरी जुन उहाँमाथि एउटा अपमानित ढङ्गले जुन एउटा जुन जुत्ता जुन प्रहार भयो, त्यो चाहिँ अलिकता जुन त्यो जुत्ता प्रहार हुनुसम्म त एउटा त्यो चाहिँ अलिकता जुन गलत देखियो होइन, किनभने यो त आवेगमा आएर जुन त गर्नुभयो, त्यही पनि अब भोलि जुत्ता मात्र नभएर यी पीडितहरूले चाहिँ हिजो सिकेका सिपलाई नै फेरि उहाँहरूको टाउको माथि नै फेरि प्रयोग हुने खालको जुन अवस्था जुन सिर्जना आयो भने, तर यहाँ राज्यले थेक्न नसक्ने खालको एउटा विद्रोह भयो भने त्यतिखेर जुन उथल पुथल हुने खालको एउटा अवस्था सिर्जना भयो भने त्यसको जिम्मा कसले लिने?
के यो साँच्चीकै
यसको जुन जिम्मा जुन यहाँका जुन शीर्ष नेतृत्व दलहरू जुन लिने कि नलिने, यहाँका राज्यले जुन लिने नलिने, तर अहिले यो विषयबाट उहाँहरूले पाठ सिक्नुपर्छ। पाठ सिक्ने खालको जुन माध्यम जुन अहिले जुन अब उहाँहरूले जुन त्यो वातावरण जुन बन्नुपर्छ। किनभने अब अहिले जुन हरेक जुन सामाजिक सञ्जालमा जुन अहिले त हामीले जुन छापछाप देख्न सक्छौँ होइन, अहिले छापछाप जुन त एउटा जुन पक्षमा एउटा जुन विपक्ष जुन त हामीले जुन त जुधिरहेको जुन अवस्था देख्न सक्छौँ, तर सत्य तथ्य जुन कुरा जुन के हो भन्दाखेरि कमसेकम यस्ता जुन पीडितहरू जुन सडकमा जुन छोडेर यत्तिकै जुन अब यत्तिकै अलमला जुन राख्यो भने भोलि एउटा मूर्त खालको एउटा जुन अवस्था जुन सिर्जना घटना घट्न सक्छ। त्यसको जिम्मेवार राज्य बन्नुपर्छ, यहाँका शीर्ष नेतृत्व बन्नुपर्छ, प्रचण्डजी बन्नुपर्छ। तर अहिले उहाँहरूले जुन आवेगमा जुन आएर चाहिँ ममाथि जुन एउटा जुन प्रहार हो भन्ने हिसाबले एउटा सामान्य ढङ्गले जुन एउटा नसोचियोस्।
उहाँलाई त कारबाहीको लागि पनि सिंहदरबार लगिएको छ, यो के सही हो वा एउटा 22 वर्षीय युवाले यसरी दिन दहाडै एउटा नेपालका शीर्ष नेताहरूमाथि धावा बोल्दै जुत्ता प्रहार गरेको छ होइन? यो खास यो एउटा नेपालको राजनीतिक यो अहिलेको माहौललाई चाहिँ कसरी बुझ्न सकिन्छ? जनताहरू अहिले के आक्रोशितै नै भएका हुन्? अहिलेको अवस्थामा नेताहरूदेखि आजित भएका हुन्? के भन्नुहुन्छ तपाईँ अहिलेको अवस्थामा?
सर्वप्रथम त यो एउटा पीडितहरूको भित्रको एउटा वेदना हो। जब पीडितले एउटा न्याय पाएको एउटा अनुभूति जुन भएन, त्यसको जुन वेदना जुन त्यहाँनिर पुग्नुपर्ने एउटा जुन बाध्यता उहाँको जुन भएको हो भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ अहिले जुन प्रष्ट रूपमा जुन हेर्दाखेरि। किनभने उहाँ त एउटा जुन शहीद परिवारको जुन एउटा जुन छोरा भन्नुको रूपमा जुन त्यहाँनिर एउटा जुन न्युजहरू जुन आएको छ, उहाँको भित्र पनि एउटा वेदना छ, एउटा पीडा छ होइन। त्यो सहन नसकेर जुन उहाँले सहनशीलता जुन एउटा जुन उहाँले जुन प्रहार गर्नुभयो त्यहाँ। तर यति जुन यो जुन भइरहँदाखेरि चाहिँ यो देशको जुन एउटा जुन कतातिर जाँदैछ, यो हाम्रो देश हाम्रो जुन यो मुलुक कुन दिशातिर जुन एउटा जुन अब प्रवेश गर्दैछ होइन भन्ने जुन कुरा अहिले विडम्बनाको जुन विषय जुन बन्नु पुगेको छ। पक्कै पनि यस्ता घटनाहरूलाई जुन एउटा न्यूनीकरण गर्नको लागि, यस्तो खालको जुन एउटा विषयलाई चाहिँ एउटा कम गर्नको लागि हिजोको जुन एउटा शान्ति प्रक्रिया जबसम्म एउटा तार्किकसँग पुर्याउने खालको एउटा जुन अधुरो शान्ति प्रक्रिया तार्किकसँग पुर्याउने खालको एउटा अवस्था बन्दैन, हिजोको जुन शहीद परिवारको जुन सपना जुन पुरा गर्ने जुन एउटा लक्ष्यमा जुन अगाडि बढ्दैन र घाइते अपाङ्ग जुन साथीहरूको जुन एउटा लक्ष्य जुन एउटा उद्देश्य जुन पुरा गर्ने अवस्था जुन अगाडि जुन बढ्दैन, यी बहिर्गमित जनमुक्ति सेनाका जुन एउटा समस्या समाधान गर्ने जुन एउटा अवस्था जुन पुग्दैन, तबसम्म चाहिँ शान्ति प्रक्रियाले पूर्णता जुन पाएको जुन अवस्था रहन्न। र यस्ता खालको एउटा विषय अहिले जुन जन्मदै जुन अब गइरहेको छ भन्ने यसलाई चाहिँ अब उहाँहरूले अब त्यत्तिकै जुन खेलाड ढङ्गले जुन नसोचियोस् र यसबाट जुन उहाँहरूले चाहिँ गम्भीर भएर यो समस्यालाई टुङ्गाउने बाटोतिर जुन लाग्यो भने सायद यस्ता खालको जुन घटना कमै हुनसक्छ। होइन भने फेरि यसले भोलि मूर्त खालको जुन एउटा रूप लिन सक्छ, भोलि जुन एउटा आत्मघातीको रूपमा जुन त जन्मिन सक्ला, त्यसको जिम्मा कसले लिने त? जस्तै भन्ने हो भने चाहिँ जस्तो अब योभन्दा जुन पहिला जुन हाम्रो जुन साथीले पनि एउटा गृह मन्त्रालयमा सहित गएर विष च्याउनु गर्नुभएको थियो, उहाँ त एउटा जनयुद्धको जुन घाइते पनि हुनुहुन्थ्यो होइन। कमसेकम उहाँको एउटा रहर त थिएन होला, उहाँको बाध्य हो नि त, क्यान्सर जुन अवस्था जुन पुगिसकेको थियो। कमसेकम उहाँले त अब त के सङ्घर्ष गर्दा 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 जतिखेर पनि जुन आश्वासन मात्र दिने अनि मेन जुन समस्या जुन के हो त्यो समाधानको पाटोतिर जुन नगइसके पछाडि बाध्य भएर एउटा गृहमन्त्री ज्यूकै जुन अगाडि जुन विष सेवन गर्नुपर्ने एउटा अवस्था पनि भयो, त्यहाँ पनि त्यतिखेर पनि घटना घट्यो। हो यस्तै खालको जुन एउटा घटना जुन घट्दै जुन गयो भने त यहाँ त हाम्रो देशमा, हाम्रो यो मुलुकमा, एउटा हाम्रो जुन सानो मुलुकमा त यो त द्वन्द्व त एउटा जुन हजुर हो हो एकदमै हजुर
भित्री द्वन्द्व चाहिँ अझै रहने अवस्था चाहिँ रह्यो होइन राजनजी? आजको घटना पनि त्यस्तै खालको पूर्व जनमुक्ति सेनासँगै सम्बन्धित रहेको छ होइन?
हजुर।
अब यो भएको हिसाबले अब पटक पटक चाहिँ हाम्रै पूर्व प्रधानमन्त्री प्रचण्डमाथि नै यो खालको घटना हिजोको दिनमा पनि आफ्नै कार्यकर्ताबाट एउटा झापड हानेको अवस्था थियो, आज फेरि एक खालको जुत्ता प्रहार भएको छ, कार्यकर्ताहरू नै रुष्ट भइरहेका छन्। अब पटक पटक प्रचण्डमाथि नै यो घटना घटिरहनुको अवस्थाले के बुझाउँछ, तपाईँहरू के भन्नुहुन्छ यो विषयमा?
यो विषयले चाहिँ एक प्रकारले जुन एउटा के एउटा जुन एउटा यो विषयले कतातिर एउटा जुन ढल्काउँछ भन्नुहुन्छ भने, जब कि हिजो एउटा सुप्रिम कमान्डर कमरेड प्रचण्ड अथवा अहिलेको डबल नेकपाको जुन एउटा कार्यकारी अध्यक्ष पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ उहाँ होइन, यो आवेग जुन उहाँमाथि नै जुन पोख्नु के भन्नुहुन्छ, उहाँ त एउटा अभिभावकको रूपमा चाहिँ उहाँलाई, किनभने हिजो त जुन उहाँकै नेतृत्वमा जुन लडेर आयो नि त, उहाँ सुप्रिम कमान्डर हुनुहुन्थ्यो हिजोको होइन। कमसेकम हामीले जुन एउटा दुःख जुन पोख्ने भनेको जुन त्यही हो, त्यही घर हो भन्ने एउटा उद्देश्यले चाहिँ कमसेकम उहाँमाथि त्यो खालको बारम्बार एउटा घटना जुन घट्नु चाहिँ त्यसको जुन त्यही नै जुन हुनसक्छ भन्ने जुन कुरा नै हो। किनभने यसको जुन एउटा यो विषयलाई जुन टुङ्गाउनको लागि जुन उहाँले नै एउटा जुन गम्भीरता जुन हुनु पऱ्यो नि त सबभन्दा जुन पहिलो कुरा, उहाँले जुन गम्भीर बन्नु पऱ्यो नि त सबभन्दा जुन पहिलो कुरा त। अनि त्यो गम्भीर नबनेको जुन अवस्था जुन देख्दाखेरि त अनि त्यहाँ सब एउटा त्यहाँ आक्रोश भएर जुन त्यहाँ घटना गर्नु स्वाभाविक कुरा हो। तर फेरि त्यो घटनाले मात्र फेरि एउटा समस्या समाधान पनि होइन, एउटा जुत्ता जुन प्रहार गरेर मात्र समस्या समाधान पनि होइन। जस्तै उहाँमाथि जुन एउटा गालामा जुन चड्कन हानेर पनि समस्या समाधान मात्र पनि होइन, समस्या समाधानको लागि जे खालको एउटा सङ्घर्ष रूप हिसाबले जुन अगाडि जुन बढिरहेको छ, एउटा छलफल माध्यमद्वारा नै एउटा समस्या समाधानतिर जुन कै पाटोमा जुन एउटा जुन लैजाने हो होइन। र ती समस्या समाधानको पाटोतिर जुन उहाँहरूले एउटा एक प्रकारले फेरि उहाँले पनि ध्यान दिनुपर्छ, उहाँले पनि यो दायित्व टुङ्गाउनुपर्छ भन्ने एउटा मानसिकता उहाँको पनि हुनुपर्छ। र त्यति जुन भयो भने यस्ता खालको एउटा समस्या जुन उत्पन्न हुँदैन। र फेरि पनि यस्ता खालको पटक पटक यो घटनाहरू जुन घट्दै गयो भने त फेरि यहाँ त हाम्रो जुन एउटा सानो मुलुकमा त एउटा जुन त एउटा समस्या समाधानको पाटो त आउन सक्दैन नि त।
आजको जुन घटना भयो निकै दुःखद खालको घटना भयो।
हजुर
एउटा देशकै शीर्ष नेतामाथि एक खालको आक्रोश व्यक्त गर्नुभयो, जुन 22 वर्षीय युवाले एउटा देशकै होनहार युवा भनौँ न, एउटा भोलिको दिनमा उहाँ जे पनि बन्न सक्नुहुन्छ होइन, त्यो भएको हिसाबले अब जनता के अरे नेपाली युवाहरू यसरी आक्रोश भइरहेका छन्।
हजुर हजुर
र अर्को कुरा तपाईँको पूर्व बैरकर्मी जनमुक्ति सेनापट्टिको पनि उहाँ हुनुहुन्न भन्नुभएको छ, उहाँ जनमुक्ति पूर्व जनमुक्ति सेनापट्टिको चाहिँ हुनुहुन्छ।
हजुर हजुर।
र अर्को कुरा राज्यले चाहिँ उहाँलाई चाहिँ विप्लवपट्टिको व्यक्ति हो भनेर एक खालको आक्षेप, एक खालको उहाँले शङ्का पनि गरिरहनु भएको छ। साँच्चीकै उहाँ चाहिँ विप्लवकै पट्टिको व्यक्ति हुन् त, के भन्नुहुन्छ यस विषयमा?
अब यो विषयमा के छ भन्नुहुन्छ भन्दाखेरि जब यहाँ एक प्रकारको एउटा जुन घटनाहरू जुन घट्छ त्यहाँनिर के जोडिदिन्छ भन्नुहुन्छ भने यो समूह चाहिँ एउटा ग्रान्ड डिजाइनमा चाहिँ जुन फलाना जुन पार्टीबाट चाहिँ एउटा त्यहाँ घटाएको घटना हो भन्ने खालको एउटा विश्लेषण निकाल्छ, एउटा उल्टो जुन विश्लेषण निकाल्छ क्या होइन।
सरकारले उहाँहरूलाई चाहिँ एउटा पक्रिनलाई चाहिँ सहज हुनका लागि चाहिँ त्योपट्टिको आक्षेप चाहिँ लगाइएको हो।
होइन, यो यस्तो जुन हो जस्तै अब कोही, किनभने उहाँको मैले जुन उल्लेख त गरिसकेँ, उहाँ एउटा शहीद परिवारको जुन एउटा छोरा हुनुहुन्छ, उहाँको जुन त्यो आवेगले त्यो खालको एउटा घट्ने घटना जानेर अन्जानमा त्यो घटना जुन उहाँले जुन घटाउनु भयो, उहाँले त्यो पनि स्वीकारिसक्नु भएको छ होइन। म आवेगमा थिएँ, प्रचण्डजीले जुन बोल्दै गर्नुभएको थियो त्यो कुराबाट मलाई जुन चित्त बुझेन, वर्ग सङ्घर्ष जुन कुरा गर्दै जुन गर्नुहुन्थ्यो त्यो भाषणमा मैले त्यो भाषण चित्त बुझेन, मैले चित्त नबुझेको कारणले गर्दा मैले जुत्ता जुन प्रहार गरेँ भनेर जुन उहाँले बयान दिइसक्नु भएको छ। त्यो हामीले जुन पढ्नु पनि सक्छौँ, हरेक जुन सामाजिक सञ्जालमा छप्ती जुन आइसकेको छ। त्यस कारण गर्दाखेरि चाहिँ अहिले एक अर्काको जुन एउटा आक्षेप जुन लगाएर, एक अर्काको जुन प्रत्यारोप जुन लगाएर यसलाई एउटा फसाउने जुन ग्रान्ड डिजाइनमा जुन जानुभन्दा पनि म राज्यलाई जुन के अनुरोध गर्न चाहन्छु भने, म सत्ता पक्षलाई जुन म के अनुरोध गर्न चाहन्छु भने, उहाँ एक प्रकारको शहीद परिवारको जुन व्यक्ति हुनुहुन्छ, छोरा हुनुहुन्छ, त्यो आवेगमा चाहिँ उहाँले अन्जानमा वा जानाजान त्यो खालको एउटा जुन घटेको जुन घटना हो भन्ने हिसाबले चाहिँ कमसेकम उहाँलाई एक प्रकारको एउटा माफी राज्यले दिनुपर्छ। किनभने आवेगमा जुन छ नि त होइन, अहिलेसम्म चाहिँ के भएको छ भन्नुहोस् त, अहिलेसम्म त एउटा जुन अब या त जुन समस्या समाधान त हुन सकिरहेको जुन अवस्था छैन, अहिले जहाँको त्यही छ। त्यसकारण त्यो आवेगमा आएर त खालको एउटा जुन घटना घट्नु त स्वाभाविक कुरा हो। तर यसलाई जुन अब रोक्नुको लागि फेरि फलाना पार्टी ढिसाना पार्टी भनेर जुन एउटा आक्षेप लगाएर जुन कारबाहीलाई जुन अगाडि बढाउनुभन्दा पनि यो समस्याको जुन समाधानको पाटो खोज्नु पर्यो भन्ने कुरा चाहिँ म उहाँहरूलाई यही जुन सन्देश चाहिँ उहाँ छोड्न चाहन्छु म।
पक्कै पनि अब यो घटनालाई लिएर कतिपय व्यक्तिहरूले यस्तो पनि भनेका छन् कि अहिले सरकार पनि अलिकता केही धराशायी अवस्था रहेको छ, एक अर्कामा चाहिँ एउटा उहाँहरू बिच नै एक अर्कामा चाहिँ उहाँहरू को कहाँ कति माथि जाने भन्ने एउटा चलखेलमा नै अहिले यो अवस्था भइरहेको छ। कतिपयले भनेका छन् प्रतिगामीहरूले चाहिँ यो खालको चलखेल गरे पनि भनेका छन्। यो घटनासँग के साँच्चीकै अब तपाईँहरू पनि एउटा अन्यायमा नै पर्नु भएको छ होइन, तपाईँहरूको न्यायको लागि तपाईँहरू पनि लडिरहनु भएको छ। यस हिसाबले के यो प्रतिगामीले नै प्रचण्डलाई चाहिँ अलिक कमजोर बनाउनका लागि यो खालको घटना रचिएको हो जस्तो तपाईँको भान हुन्छ, त्यस्तो काहीँ देखिन्छ त्यस्तो?
सर्वप्रथममा यो विषयमा पनि म के कुरा जुन क्लियर गर्न चाहन्छु भने, मेरो विचारमा कुनै पनि हालतमा त्यो एउटा कुनै शक्तिले प्रयोजन गरेर चाहिँ प्रयोग भएको चाहिँ होइन जस्तो लाग्छ मलाई। त्यो त उहाँभित्रको जुन एउटा आवेग जुन एउटा त्यो चाहिँ बाहिर आएको भन्ने जुन कुरा चाहिँ मैले चाहिँ त्यो बुझ्छु। किनभने उहाँले कुनै पनि एउटा प्रयोजनमा चाहिँ उहाँ प्रयोग भएर जुन त्यहाँ एउटा चाहिँ घटना जुन घटेको थियो भने सायद जुत्ता हान्ने एउटा जुन तर्फ मात्रै हुन्थेन होला, होइन? उहाँमाथि कुनै खालको एउटा जुन हमला जुन वातावरण जुन बन्थ्यो होला। मेरो विचारमा चाहिँ उहाँले किन एउटा बयान, उहाँको जुन बयान पनि जुन मैले पढेँ त बयानअनुसार म आवेगमा जुन आक्रोशमा आएको कारणले गर्दाखेरि चाहिँ मबाट त्यो घटना घट्यो भनेर पनि उहाँले जुन त दिइसक्नु भएको छ। मेरो विचारमा त कुनै पनि हालतमा चाहिँ एउटा उहाँलाई जुन कमजोर बनाउन, उहाँलाई चाहिँ उ गर्नको लागि एउटा गिराउनको लागि त्यो चाहिँ गरे होइन जस्तो लाग्छ। उहाँको एउटा शहीद परिवार भएको जुन नाताले उहाँले चाहिँ त्यो एउटा बाध्य नै जुन भए, जानेर वा अनजानमा त्यो बाध्य नै भए, त्यो साहस गरे नै उहाँको चाहिँ एउटा साहस नै त्यो साहस देखाउनु भयो त्यहाँ बाध्यात्मक ढङ्गले, रहरले होइन जस्तो लाग्छ मलाई।
त्यो एक खालको उहाँको बाध्यता नै रहन गएको भनेर तपाईँले नै बुझ्नुभयो।
हो हो, हजुर हजुर,
र उहाँ अहिले हिरासतमा पनि हुनुहुन्छ, सम्भवतः उहाँ सिंहदरबार वा कहाँ हनुमान
हो हो, हजुर हजुर
ढोका त्यतै हुनुहुन्छ। उहाँको लागि चाहिँ तपाईँहरूको तर्फबाट तपाईँ प्रवक्ता साथै उपाध्यक्ष हुनुहुन्छ पूर्व जनमुक्ति सेनाको है, तपाईँको तर्फबाट चाहिँ उहाँलाई चाहिँ कस्तो खालको भोलिको दिनमा उहाँलाई पनि सहयोगको त आवश्यकता नै रहन्छ, कस्तो खालको सहयोग रहन्छ वा तपाईँले चाहिँ उहाँलाई कस्तो के सल्लाह दिन चाहनुहुन्छ त्यो बताइदिनुहोस् न अन्त्यमा।
हजुर हजुर हजुर। सर्वप्रथम त जस्तै रतन तिरुवाजीले एउटा आवेगमा आएर त्यो घटना जुन घटाउनु भएको छ होइन, अब कमसेकम अब यो घटना एक प्रकारले जुन घटिसक्यो, उहाँको जुन पीडा जुन एउटा व्यक्त जुन गर्नुभएको छ त्यहाँ, मैले अब कमसेकम हामीले जुन त्यसमा चाहिँ के जुन अनुरोध गर्न चाहन्छौँ भने कमसेकम एउटा जुत्ता जुन प्रहार गरेर नै त्यो एउटा जुन समस्या समाधान थिएन, अथवा जुन प्रचण्ड कमरेडले जुन त्यहीँ भेटेर त्यहीँ जुन मञ्चमा गएर भेटेर चाहिँ आफ्नो वेदनाहरू जुन पोखेको भएदेखि त्यसले अर्को खालको एउटा जुन सन्देश जान्थ्यो कि भन्ने पनि हो होइन। त्यो पनि जुन उहाँको तर्फबाट जुन त्यो पनि अब देखिएन, डाइरेक्ट जुन एउटा जुन त्यहाँ जुत्ता प्रहार गरे तर जुन लागेन भन्ने जुन कुराहरू अहिले जुन त्यो एउटा भिडियो पनि जुन सार्वजनिक भइसकेको छ र जुन तपाईँको हरेक जुन एउटा मिडियाहरूमा पनि त्यो छापछापी जुन भइसकेको जुन अवस्था छ, कमसेकम अब उहाँबाट भएका यो जे खालको एउटा जुन एउटा आवेगमा भएका जुन त्यो एउटा गल्तीहरू जुन छन्, राज्यले यसलाई ठुलो जुन इस्यु नबनाइयोस् भन्ने जुन कुरा चाहिँ हामी जोरदार माग गर्न चाहन्छौँ। किनभने पीडाको जुन एउटा आक्रोश, पीडाको जुन एउटा अनुभूति जुन त पीडितलाई मात्रै थाहा हुन्छ नि त, पीडा के हो भन्ने कुरा हो। त्यही पीडा चाहिँ उहाँले त्यहाँ पोख्नुभयो, जान जान वा अनजान त्यहाँ पोख्नुभयो, तर यसलाई नै एउटा इस्यु बनाएर उहाँमाथि त्यस्तो खालको एउटा उहाँलाई नै एउटा ग्रान्ड डि"जाइन बनाएर फसाउने खालको एउटा अवस्था पनि नहोस्। किनभने प्रचण्डजीले पनि त्यहाँनिर अब उहाँले जुन भन्नुभएको छ होइन, उहाँको जुन एउटा कुराहरू पनि आएको छ उज्यालो नाइट नेटवर्कमा पनि मैले जुन त्यो पढेँ, कमसेकम उहाँमाथि एक प्रकारको जुन त्यहाँ हमला जुन भइरहेको थियो, मैले चाहिँ त्यहाँ त्यो हमला नगर्नुहोस् है भनेर मैले त्यहाँनिर जुन भने चाहिँ उहाँले पनि त्यो कुराहरू जुन गरिरहेको छ, पक्कै पनि प्रचण्डजी यसमा चाहिँ यो विषय त्यति नेगेटिभ हुनुहुन्न होला जस्तो लाग्छ मलाई चाहिँ होइन। उहाँले जुन के बुझिदिनुपर्छ भन्दाखेरि कमसेकम अब यो पीडितहरूलाई जसरी 10 वर्ष जनयुद्धबाट जुन एउटा जन्मेका यी पीडितहरूलाई जबसम्म यो समस्या समाधान गर्ने जुन पाटोमा जुन अब मैले जुन त्यो भूमिका खेल्न सक्दिनँ तबसम्म यो घटनाहरू बारम्बार जुन घटिरहन्छ, बारम्बार जुन एउटा मैले जुन सहनु पर्ने एउटा अवस्था जुन सिर्जना हुन्छ। र अझै यो त एउटा जुत्ताको जुन एउटा जुन माध्यमबाट सुरुवात भएको छ, हिजो उहाँहरूले नै सिकेको जुन एउटा सिपलाई नै दुरुपयोग गर्ने खालको जुन अवस्था भयो भने अझै पनि ठुलो खालको एउटा दुर्घटना जुन घट्न सक्छ भन्ने आजै भोलि जुन घट्नुभन्दा जुन आजै उहाँले मानसिकता बनाएर चाहिँ यस्ता खालको जुन एउटा घटनाक्रमलाई जुन रोक्नको लागि चाहिँ उहाँहरू यो मुद्दालाई समाधान गर्ने पार्टीतिर नै लाग्दा उत्तम हुन्छ भन्ने कुरा नै हो।
तपाईँहरू जुन आज एक खालको पूर्व जनमुक्ति सेनाको जुन एउटा छोराले चाहिँ एउटा शीर्ष नेतामाथि त्यो खालको जुत्ताको हमला गरिसकेपछि तपाईँहरूलाई पनि एउटा चुनौती पनि थपिएको छ, तपाईँहरू पनि अलिकता सचेत जस्तो हुनुभएको छ, मिटिङ पनि बस्नुभयो भन्नुभएको छ। अब हिजोको दिनमा जुन प्रचण्डमाथि जुन झापड हान्ने व्यक्तिलाई जुन एक खालको निकै ठुलो चाहिँ एउटा सजाय जस्तो लामो समयसम्म जेलमा राखिएको अवस्था थियो, अब आजको दिनमा पनि जुन रतन हुनुहुन्छ, रतन तिरुवा हुनुहुन्छ, उहाँमाथि पनि त्यही खालको लामो समयसम्म जेलमा राख्न नसक्ने भन्ने खालको नहुन पनि सक्छ, लामो समय राख्न पनि सकिन्छ। अब त्यस्तो भयो भने अब के गर्नुहुन्छ तपाईँहरू चाहिँ, कसरी अगाडि बढ्नुहुन्छ?
अनि यस्तो कुरा अब उहाँलाई लामो समय राख्ने नराख्ने भन्ने कुरा अझै त्यहाँ एउटा पुलिस कार्यालय एउटा चौकीबाट पनि के आएको छ भन्दाखेरि उहाँमाथि एउटा जुन अनुसन्धान गर्छौँ, अनुसन्धान गरिसके पछाडि उहाँबाट अन्य जुन कुराहरू चाहिँ हामीले जुन त्यहाँ पाएनौँ भने, अनुसन्धानमा जुन अब भेटिएन भने हामी अभद्र जुन व्यवहारको मुद्दा लगाएर सार्वजनिक केस लगाउँछौँ भन्ने जुन कुरा चाहिँ जुन त्यहाँ उल्लेख भएको छ। अभद्र जुन व्यवहार भनेको चाहिँ अब त्यहाँ चाहिँ एउटा आफूले जुन गरेको अभद्र जुन कार्य एउटा सार्वजनिक केस होइन कि त्यो 24 दिनसम्म होइन, अथवा जुन त्यहाँ 10 दिन अथवा जुन 7 दिन 15 दिन जति पनि हुनसक्छ त्यो होइन। त्यो चाहिँ एउटा उहाँलाई चाहिँ त्यति जुन एउटा अवधि भएर जुन एउटा त्यो तोकेर चाहिँ हामी कारवाही गर्छौँ भन्ने खालको एउटा आधिकारिक एउटा न्युजमा पनि अब आइसकेको छ होइन। कमसेकम उहाँको जुन एउटा पीडा जे खालको जुन पीडा छ उहाँको जुन मात्र होइन, जस्तै अब मैले जुन अघि पनि उल्लेख गरेँ यसमा कोही जुन एउटा अहिले जुन यति जुन आक्रोश छन् हेर्नुहोस्, पीडितहरू जुन यति आक्रोश छन्, जस्तै अब यी समस्याहरू एउटा सत्यनारायण मेलमिलापको आयोग पनि बन्यो यो समस्या समाधान गर्नको लागि, त्यहाँबाट पनि यो समस्या समाधानको पाटो जुन त्यहाँबाट पनि आउन सकिरहेको जुन अवस्था पनि छैन होइन। त्यो मुद्दा कमसेकम सत्यनिरूपणमै जुन सीमित भएर बसेको छ। अनि अहिले पीडितहरू जुन यति जुन आक्रोश जुन भएको छ कि त्यो त हामी जुन एउटा जुन पीडितहरूलाई मात्र जुन थाहा छ नि त होइन, यति आक्रोश भएर जुन बसेको छौँ। अब हिजो एक प्रकारले लडेर जुन आए जनयुद्ध जुन एउटा जुन सहभागी भएर कतिपय जुन एउटा जुन शहीद जुन भए होइन, कतिपय जुन एउटा जुन अब घाइते अपाङ्ग जुन भए, कतिपय जुन एउटा जुन बहिर्गमन भनेर जुन अयोग्य बनाएर जुन बाहिर निकाले भनेपछि पछाडि यति जुन एउटा आक्रोश जुन अब भएर जुन एउटा सङ्घर्षलाई जुन थालनी गरेर अगाडि बढिरहेको छ, अहिले पनि हामी एउटा शान्तिपूर्ण ढङ्गले जुन एउटा सङ्घर्षै छौँ। त्यस कारण गर्दाखेरि चाहिँ अब यस्तो खालको एउटा जुन घटना जुन परिघटना जुन अब घटिरहेको छौँ होइन, कमसेकम यसलाई अब लामो समयसम्म जुन उहाँहरूले चाहिँ त्यसरी जुन लानु हुँदैन, उहाँलाई चाहिँ एक प्रकारले क्षमा दिने खालको एउटा जुन अवस्थामा जुन अब जानुपर्छ यति बुद्धि जुन विवेक जुन छ भनेदेखि। किनभने उहाँलाई जुन जति जुन एउटा लामो समयसम्म जति जुन थुन्यो, जति जुन त्यहाँ उहाँलाई चाहिँ लामो समयसम्म जुन राखेर जुन कारवाही गर्यो, त्यति नै एउटा शहीद परिवारमाथिको जुन अपमान भएको जुन त्यसले ठहर्छ, एउटा पीडितमाथि एउटा भएको जुन एउटा अपमान भन्ने जुन कुराहरू जुन ठहर्छ। कमसेकम पीडितले जुन एउटा उठाएको जुन एउटा एजेन्डालाई समस्या समाधान गर्नुभन्दा पनि कमसेकम त्यो पीडितले जुन एउटा पोखेका जुन आक्रोशको जुन एउटा विरुद्धमा चाहिँ मुद्दा चलाएर र पीडितले जुन उठाएको मुद्दालाई चाहिँ कमसेकम त्यसलाई निमित्तमा बनाउनुको निमित्त चाहिँ एउटा खेलेको जुन भूमिका भन्ने कुरा पीडितले त्यो खालको एउटा आभास हुनसक्छ। त्यसकारण यस्तो जुन एउटा परिघटना अब पटक पटक जुन भइरहेको छ होइन, कमसेकम अब यसलाई चाहिँ उहाँहरूले ठुलो इस्यु जुन नबनाइयोस्, ठुलो इस्यु बनाएर उहाँलाई कारवाही गर्ने हिसाबले जुन त्यतिखेर जुन अगाडि जुन नबढाइयोस्, उहाँलाई उन्मुक्ति नै जुन दियोस् भन्ने चाहिँ म चाहन्छु। किनभने उहाँबाट जुन एउटा प्रकार गल्ती त भइसकेको छ, तर गल्ती जुन मानवबाट हुन्छ, तर एक प्रकारले जुन उहाँको जुन एउटा हाम्रा जुन साथीहरूले पनि के बुझुन् भन्नुहुन्छ भने त्यहाँका जुन एउटा नेता कार्यकर्ताले पनि के खालको एउटा जुन बुझाउनु भन्दाखेरि उहाँमाथि भएको जुन आक्रोशको जुन एउटा जुन त्यहाँ पोखेको उहाँ एउटा शहीद परिवारको जुन छोरा हुनुहुन्छ, कमसेकम उहाँले त्यो खालको एउटा जुन अब त्यहाँ सहनै नसकेर त्यो खालको जुन प्रहार भएको भन्ने हिसाबले उहाँले पनि एउटा पोजिटिभ हिसाबले बुझिदिनुपर्छ भन्ने जुन कुरा चाहिँ उहाँलाई अझै पनि म अन्त्यमा पनि त पूर्ण रूपमा उहाँलाई म यो जानकारी गराउन चाहन्छु।
राजनजी, हामी अन्त्यमा पनि छौँ र तपाईँहरूले आज मिटिङ पनि बस्नुभयो है, तपाईँहरूले आकस्मिक मिटिङ पनि बस्नुभयो र अब रतन तिरुवालाई चाहिँ तपाईँहरू भेट्न जानुहुन्छ वा कसरी सहयोग गर्नुहुन्छ वा के छ वा यो विषयमा तपाईँहरूलाई खासै वास्ता हुँदैन, के हो खास बताइदिनुहोस्।
हजुर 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 हजुर। होइन, यस्तो कुरा हो, अब भेट्न जुन जाने यताउता भन्दा पनि अब हाम्रो एउटा मिटिङ जुन भन्दा पनि हाम्रो चाहिँ एउटा एक प्रकारको एउटा हामीले सात प्रदेशमा चाहिँ एउटा भेला जुन गर्ने जुन भन्ने कुरा पनि हामीले सार्वजनिक गरिसकेका छौँ। हामीले चाहिँ अब त्यो बिहान जुनदेखि नै एक प्रकारले यो भेलालाई जुन कसरी जुन टुङ्गाउने होइन, कसरी जुन एउटा सात प्रदेशको भेलालाई जुन सम्पन्न गर्ने र 77 जिल्लामा जुन कसरी जुन हाम्रो जुन कार्यक्रमलाई जुन सम्पन्न गर्ने, यो मुद्दाको विषयलाई जुन कसरी जुन एउटा सशक्त बनाएर चाहिँ मुद्दा समाधान गर्ने भन्ने जुन विषयकै एउटा जुन त हाम्रो एक प्रकारको एउटा जुन छलफलमै जुन हामी जुन अहिलेसम्म जुन व्यस्त नै जुन छौँ होइन। अब यसमा चाहिँ रतनजीको जुन कुरा अब भेट्न जाने वा नजाने भन्ने जुन कुरा गर्नुभयो हो, उहाँलाई एउटा वर्गीय जुन एउटा भावनाको जुन एउटा हिसाबले भेट्न जान सकिन्छ, त्यसमा जुन अब भेट्न नजाने भन्ने कुरा पनि हुन्न होइन। उहाँमाथि जुन एउटा सहानुभूति जुन हाम्रो छ, किनभने हामीले पनि एउटा शहीद परिवारको जुन एउटा व्यस्त जुन एउटा सपना पुरा गर्नुपर्छ भन्ने पनि हामीले त्यो कुराहरू जुन उठाइरहेको छौँ होइन।
तपाईँहरू जानुहुन्छ भनेपछि उहाँलाई भेट्नलाई?
होइन त अब उहाँलाई जुन भेट्न नजाने भन्ने कुरा भन्नु अब उहाँ एउटा शहीद परिवारको जुन एउटा जुन छोरा नै हुनुहुन्छ, त्यहाँ उल्लेख समाचारमा जुन उल्लेख भएको अनुसार होइन। अब हामीले त्यही मुद्दाहरू जुन उठाइरहेको जुन कारण गर्दाखेरि चाहिँ उहाँलाई नभेट्ने भन्ने कुरा त हुन्न, उहाँलाई हामी जुन भेट्न सक्छौँ, किनभने अब त्यो नभेट्ने भन्ने कुरा त हुन्न नि त।
हामी अन्त्यमा छौँ है, एकदमै अन्त्यमा छौँ।
हजुर
अब तपाईँको तर्फबाट तपाईँहरू लामो समयदेखि एउटा तपाईँहरूको यो एक खालको तपाईँहरू अझै पनि पूर्व लडाकुहरू आफ्नो शरीरमा गोलीको छर्रा बोकेर हिँडिरहनु भएको छ।
हजुर हजुर।
अन्त्यमा प्रचण्डजीलाई चाहिँ सुझाव के छ हजुरको?
सर्वप्रथम त अहिलेको डबल नेकपाका कार्यकारी अध्यक्ष अथवा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डज्यूलाई म के आग्रह गर्न चाहन्छु भने, जस्तै हामीले माघको 10 गते भेटेर पनि हामीले 7 बुँदे हाम्रो मागसहित पनि हामीले उहाँलाई चाहिँ एउटा वाचन गरेर सुनाएर उहाँलाई त्यो ज्ञापन पत्र पनि हामीले जुन बुझाएर हामीले छलफल जुन एउटा माध्यम बनाइसकेका छौँ होइन। उहाँलाई चाहिँ हाम्रो जुन के आह्वान छ भन्दाखेरि यी अधुरो जुन शान्ति प्रक्रिया, यी शहीदका जुन एउटा जुन सपना, यी घाइते अपाङ्गको एउटा जुन अब उपचारक जुन कुराहरू, उहाँको एउटा व्यवस्थापनको जुन कुराहरू र 4008 जनमुक्ति सेनाले जुन उठाउँदै आएका यी तमाम जुन समस्याहरू जुन छन् होइन, यसलाई उहाँहरू यसलाई चाहिँ समयमै टुङ्गाउनुको निमित्त पनि प्रचण्डजीलाई म यही लोकप्रिय जुन मिडिया गोर्खा लाइभ जुन टिभी मार्फतै म उहाँलाई जुन एउटा अनुरोध गर्न चाहन्छु, उहाँ तपाईँ अझै जुन यसमा जुन गम्भीर हुनुहोस् हो। सबभन्दा जुन अब यहाँ तपाईँको मात्रै जुन एउटा विषय पनि होइन यो टुङ्गाउनु र, किनभने सबभन्दा जुन प्रमुख भूमिका जुन प्रचण्डजी तपाईँले जुन खेलिदिनुपर्छ, त्यस पछाडि हिजोका तत्कालीन जुन 7 राजनीतिक दलका जुन शीर्ष नेतृत्वज्यूहरूले पनि यसलाई टुङ्गाउने सन्दर्भमा उहाँले पनि भूमिका खेलिदिनुपर्छ र सरकार स्वयं सरकारले पनि यसमा सकारात्मक जुन भूमिका जुन खेलिदिनुपर्छ। किन शान्ति प्रक्रिया भने त एउटा व्यक्तिको मात्रै होइन, तर सबभन्दा जुन एउटा भूमिका भनेको प्रचण्डजीकै हो। सबभन्दा जुन भूमिका जुन प्रचण्डजी तपाईँले खेलिदिनुहोस् र हिजोका तत्कालीन 7 राजनीतिक दललाई पनि यो भूमिकालाई जुन एउटा टुङ्गाउनुको लागि उहाँलाई पनि सहमति जुन जुटाउनुहोस् र राज्य अहिले जुन अब केपी ओली जुन प्रधानमन्त्रीज्यू हुनुहुन्छ उहाँलाई पनि यो शान्ति प्रक्रिया टुङ्गाउने जुन सन्दर्भमा चाहिँ एउटा जुन पोजिटिभ बनाउनुहोस् र यी तमाम खालका जुन जे खालका एउटा द्वन्द्वमा जुन घटेका, जनयुद्धमा जुन घटेका यी अधुरा जुन शान्ति प्रक्रिया छ यसलाई टुङ्गाउने सन्दर्भमा तपाईँ गम्भीर भएर लाग्नुहोस् र यी समस्याहरू जुन टुङ्गियो भने बल्ल यहाँ एउटा समृद्धिको जुन बाटोमा जुन अगाडि बढ्न सकिन्छ र यो समृद्धिको जुन बाटोलाई जुन अगाडि जुन सहज ढङ्गले जुन बढाउन सकिन्छ। यदि यो विषय जुन टुङ्गिएन भने त्यो सम्भव छैन, किनभने यहाँ त जतिखेर पनि द्वन्द्वै हुने अवस्था हुन्छ नि त होइन। त्यस कारणले गर्दा त्यो पाटोतिर लाग्नु हो भनेदेखि भलो हुनसक्छ, देशको लागि जुन भलो हुनसक्छ। हामीले एउटा व्यक्तिको जुन एउटा कुरा मात्रै गरिराखेको जुन छैनौँ होइन। र अहिले जुन भइराखेको एउटा राष्ट्रघाती एउटा एमसिसीको जुन विरुद्ध अहिले जसरी जुन एउटा जनावाजहरू पनि उठिराखेको छ हो, त्यस्ता जुन प्रक्रियाबाट पनि तपाईँहरू चाहिँ अब सचेत हुनुहोस् होइन। त्यस्ता जुन अब राष्ट्रलाई नै एउटा एक प्रकारले धरापमा पार्ने खालको एउटा जुन अवस्था छ भने त्यस्ता जुन एउटा अमेरिकी जुन एउटा साम्राज्यवादीले जुन गरेको जुन सहयोग हाम्रो नेपालको लागि त्यो कुनै पनि स्वीकार्य जुन अवस्था जुन त्यो पनि जुन छैन होइन। त्यस्ता जुन कुराहरू पनि तपाईँले जुन ध्यान दिनुहोस् होइन भने यस्तो खालको जुन इम्पोर्टेन्ट विषयमा तपाईँले जुन ध्यान दिनु सक्नु भएन भनेदेखि आम नेपाली जनताले तपाईँहरूलाई एक प्रकारले बहिष्कार गर्ने खालको जुन अवस्था सिर्जना हुनसक्छ। त्यसबाट जोगिनको लागि चाहिँ यस्ता खालको जुन विषयमा तपाईँहरू जुन लाग्नुहोस् भन्ने चाहिँ उहाँहरूलाई म सन्देश दिन चाहन्छु।
हस् राजन सर, यो समय र जानकारीलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।